आदरणीय दर्शकहरू, जय मसीह। म जोन राई, यहाँहरूलाई पास्टर परिचय कार्यक्रममा स्वागत छ। यो पास्टर परिचय कार्यक्रममा म विभिन्न नेपाली भाषी पास्टरहरूको परिचय दिने कोसिस गरिरहेको छु र आज मेरो साथमा मेरो एकदमै नजिकको मित्र आदरणीय पास्टर हनोक सुब्बा रोचेस्टर न्युयोर्कबाट हुनुहुन्छ। अनि आजको कार्यक्रम म एकदमै अनौपचारिक रूपमा गर्न चाहन्छु। म उहाँलाई जहिले पनि दाजु भनेर सम्बोधन गर्छु र उहाँले मलाई भाइ भन्नुहुन्छ र आज हामी यसरी नै कुरालाई अगाडि बढाउनेछौँ। हनोक दाजु, तपाईँलाई स्वागत छ।
धन्यवाद पास्टर भाइ, परमेश्वरले हजुरलाई धेरै आशिष दिउन्।
मैले हनोक दाजुलाई चिनेको चाहिँ उहाँ गोल्दाप क्याम्प, म खुदनाबारी रेफ्युजी क्याम्पमा हुँदादेखि नै र उहाँसँग सानै उमेरदेखि सङ्गत गर्न पाइयो। विशेष गरेर गीत सङ्गीतमा सेवकाई सम्बन्धी हाम्रो धेरै रुचिहरू थियो र हामी धेरै गीत सङ्गीतको लागि, सेवकाईको लागि धेरै कुद्यौँ पनि, साइकलमा पनि, खाली खुट्टा पनि धेरैचोटि। र विशेष गरेर ती सबै कुराहरूलाई हामी आज कुराकानी गर्ने नै छौँ। तर त्योभन्दा अगाडि म आज हाम्रो आदरणीय पास्टर हनोकको चाहिँ एकदमै बाल्यकालमा जान चाहन्छु। तपाईँको छोटकरीमा परिचय दिनुहोस् होइन, तपाईँको परिवारको बारेमा, तपाईँको जन्म कहाँ भयो त्यस बारेमा बताइदिनुहोस्।
हुन्छ, मेरो तर्फबाट पनि सबै यो भिडियो हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई मेरो तर्फबाट पनि हजुर सबैलाई जय मसीह। अनि विशेष गरी मेरो बाल्यकालको बारेमा अलिकति छोटकरी रूपमा बताउनु पर्दा म चाहिँ भुटानमा काली खोला भन्ने ठाउँमा जन्मेको। अनि त्यसपछि त्यहाँ जन्मेपछि के भन्छ, बाल्यकाल चाहिँ त्यहीँ बित्यो। अनि फेरि टिन एज, जवान अवस्था चाहिँ फेरि क्याम्पमा बितेको हो र मेरो जन्म चाहिँ भुटानमा भएको हो।
तपाईँको छोटो नि, तपाईँको आमा बुवा अनि दाजुभाइ दिदीबहिनी कति हुनुहुन्छ बताइदिनुहोस्।
मेरो जम्मा जम्मी हामी दुई आमा गरेर हामी 7 भाइ दाजुभाइहरू हौँ। अनि मेरो दिदी एकजना हुनुहुन्छ, मेरो जेठी दिदी चाहिँ उहाँ हुनुहुन्छ। अनि हामी 7 भाइ, हामी 7 भाइ छोराहरू अनि प्लस दिदी गर्दाखेरि हामी 8जना हामीहरू रहेछौँ भनौँ, फ्यामिलीहरू हामी 8जना छौँ।
मैले कति उहाँको दाजुहरूलाई भेट्ने मौका पनि पाएको छु। मलाई दिदीलाई थाहा भएन मैले भेटेको छु कि छैन। हनोक दाजु, तपाईँको आफ्नो व्यक्तिगत परिवार छ म जान्दछु होइन, तर हाम्रो दर्शकहरूलाई थाहा छैन।
हजुर।
अलिकति तपाईँको आफ्नो व्यक्तिगत परिवारको बारेमा बताइदिनुहोस्।
मेरो व्यक्तिगत फ्यामिलीको बारेमा, परिवारको बारेमा बताउनु पर्दाखेरि मेरो 3जना नानीहरू छ। एउटा ठुलो चाहिँ छोरी अनि 2जना छोरा छ। अनि म चाहिँ अघि यहाँले भने अनुसार म रोचेस्टर न्युयोर्कमा बस्छु। अनि मेरो श्रीमती छ मेरी सुब्बा। मेरो श्रीमतीको नाम चाहिँ मेरी सुब्बा हो। अनि मेरो नाम त तपाईँहरूले थाहा पाइहाल्नुभयो, हनोक सुब्बा। अनि मेरो 3जना नानीहरू छ, महिमा सुब्बा, एडान अनि एरन सुब्बा। यी 3जना नानीहरू हुन् मेरो। र हामी अहिले एकदमै रमाइलो साथ हामी रोचेस्टरमा छौँ। हाम्रो फ्यामिली जे होस्, हामी 5जना फ्यामिली छौँ। रमाइलो फ्यामिली भन्न चाहन्छु म चाहिँ। हामी रमाइलो साथ हामी परमेश्वरको महिमा गर्दै हामी रोचेस्टरमा अहिले फिलहालमा रोचेस्टरमा बसिराखेको छौँ।
अनि तपाईँले देख्नुहुन्छ उहाँको दृष्टि चाहिँ अब एक प्रकारले छैन नै भन्दा पनि हुन्छ होइन दाजु? कि कसो उहाँले चाहिँ दृष्टि गुमाउनु भयो, यो कसरी गुमाउनु भयो अलिकति छोटकरीमा भनिदिनुहोस्।
हजुर। यो चाहिँ म 7 वर्षको उमेरमा मेरो बाबा आमाले भनेको अनुसार चाहिँ मलाई चाहिँ त्यति साह्रो सानोको इभेन्ट्सहरू त्यति थाहा छैन, तर पनि म 7 वर्षको उमेरमा हुँदाखेरि मेरो आँखा बिग्रिएको अरे। अनि त्योभन्दा अगाडि चाहिँ म देख्थेँ। अनि मलाई पनि अलिअलि कता कता एक दुईवटा घटनाहरू चाहिँ अगाडि 7 वर्षभन्दा अगाडिको घटनाहरू मलाई याद आउँछ, तर 7 वर्षदेखि चाहिँ मेरो बिग्रेको। अनि विशेष गरी एक्ज्याक्टली यही नै हो भन्ने चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, तर मैले थाहा पाउँदाखेरि चाहिँ म दिनभरि चाहिँ आँखा देख्थेँ। अनि राति भएपछि चाहिँ अँध्यारो भएपछि चाहिँ पिटिक्कै आँखा नदेख्ने, अनि त्यस्तो बिमार थियो ममा त्यतिखेरको समयमा। अनि धेरै त्यतिखेरको समयमा हामी हिन्दू नै थियौँ, अनि हामीले धेरै धामी झाँक्रीहरू गऱ्यौँ पनि, अनि प्लस हामी हस्पिटलतिर पनि धेरै गयौँ। अनि तर त्यतिखेरको समयमा अब अहिलेको जस्तो साह्रै देशमा, भुटान देशमा डेभलपमेन्टहरू थिएन, अनि त्यस कारणले गर्दाखेरि पनि होला अनि उपचार हुन सकेन। अनि त्यत्तिकै त्यत्तिकै अनि म यसरी ब्लाइन्ड भएर नै यत्तिकै अहिलेसम्म यत्तिकै छु। तर पनि मेरो एउटा राम्रो गवाई चाहिँ के भनेदेखिलाई म एउटा मोबिलिटी स्टिकले चाहिँ जो ब्लाइन्डहरूले त्यो छामेर हिँड्छ लट्ठीले, म त्यो लट्ठी चाहिँ युज गर्नु पर्दैन। अनि मेरो देब्रे आँखाले चाहिँ म केही मात्रामा एउटा अलिकति उज्यालो अँध्यारो भन्ने कुराहरू चाहिँ छुट्याउन सक्छु।
एकदमै साइडबाट होइन, अलिकति एकदमै एकदमै मिनिमम भनौँ न, थोरैभन्दा थोरै।
हजुर, साइडबाट चाहिँ। हजुर हजुर।
उहाँले अब हामीले यस्तो पढ्न चाहिँ सक्नुहुन्न, उहाँले आफै पढ्न पनि भएको छ, हामी त्यसको बारेमा कुरा गर्छौँ। र उहाँ चाहिँ मेरो व्यक्तिगत जीवनको लागि पनि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, सोर्स अफ इन्सपिरेसन। र उहाँको जीवनबाट मैले क्याम्पदेखि नै धेरै प्रभावित भएर धेरै कुराहरू सिकेको छु। मेरो अलिकति सङ्गीतमा राम्रो त होइन गिटारहरूमा, तर गिटारको पनि केहीसम्म बजाउनु, गीतहरू कम्पोज गर्नु चाहिँ उहाँबाटै उत्प्रेरित भएर मैले पनि सानोमा केही त्यस्ता कार्यहरू उहाँसँग सहकार्य पनि गऱ्यौँ हामीले। र त्योभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो स्कुलिङको बारेमा, अब यो तपाईँको आँखा हाम्रो जस्तो नर्मल मानिसको जस्तो नभए पनि तपाईँलाई स्कुलबाट तपाईँ पछि चाहिँ पढ्नु भएन, तपाईँले स्कुल पनि पढ्नुभयो, बताइदिनुहोस्।
हजुर, स्कुलमा म भुटान स्कुलमा 5 क्लाससम्म पढ्ने मौका पाएँ। अनि स्कुलमा चाहिँ पछि हाम्रो बाबाले थाहा पाएर भुटानमा पनि एउटा ब्लाइन्डहरू पढ्ने स्कुल पनि छ भन्ने कुरा थाहा पाउनु भएछ बाउले। अनि उहाँले मलाई सोधपुछ गरेर त्यहाँ वरिपरिका गाउँका अफिसहरूलाई सोधपुछ गरेर उहाँले त्यही स्कुलमा मलाई पुर्याउनु भयो। अनि त्यो चाहिँ भुटानको खालिङ भन्ने ठाउँमा, खालिङ स्कुलमा, त्यो चाहिँ Jangle Munsholing School for the Blind भन्ने त्यो स्कुलको नाम हो। त्यो स्कुलमा पढ्ने मौका मैले पाएँ। अनि ब्रेलबाट, त्यो चाहिँ ब्रेल लिपिबाट हामीले पढ्नु पर्थ्यो। त्यहाँनिर चाहिँ त्यो ब्लाइन्ड स्कुल भएको कारणले गर्दा सबैले नै ब्रेल लिपिबाट नै पढ्छन्। अनि त्यहाँ चाहिँ मैले 5 क्लाससम्म पढ्ने मौका पाएँ। अनि त्यो चाहिँ किन 5 क्लाससम्म भन्नुहुन्छ भनेदेखिलाई म के भन्छ वर्षमा एकचोटि लगभग 2 महिना 2.5 महिनाको लागि चाहिँ घरमा भ्याकेसनमा, विन्टर भ्याकेसनमा हामीहरू आउनु पर्थ्यो। त्यतिखेर स्कुल टोटली बन्द हुन्थ्यो। अनि गाउँमा प्यारेन्टहरूसँग भ्याकेसनहरू बिताउनको लागि चाहिँ हामी 2-2.5 महिना छुट्टी पाउँथ्यौँ वर्षमा। अरू बेला चाहिँ टोटली हामी स्कुलमै बसेर पढ्नुपर्ने। अनि त्यतिखेर पढ्दा चाहिँ हाम्रो प्यारेन्टहरूको कति कुरा भुटानको डकुमेन्ट्सहरू नमिलेको कारणले गर्दाखेरि भुटान गभर्मेन्टले चाहिँ हामीलाई प्यारेन्टहरूलाई चाहिँ, मेरो प्यारेन्टहरूलाई चाहिँ भुटानमा बस्ने अनुमति दिनु भएन। अनि त्यो सँगसँगै अनि प्यारेन्टहरूसँगै म पनि भुटानबाट निस्किनु पर्यो। अनि त्यो स्कुलमा हामीले कन्टिन्यू रीतिले पढ्नु पाएनौँ, मैले पढ्नु पाएन। अनि त्यही भएर भुटानमा चाहिँ म 5 क्लाससम्म पढेँ। अनि नेपालमा आएर चाहिँ तपाईँको पछि गएर बस्दै जाँदा क्यारिटस नेपालले थाहा पाएर, अनि क्याम्पमा म पनि ब्लाइन्ड छु भन्ने कुरा थाहा पाएर क्यारिटस नेपालले चाहिँ हामीलाई केही मात्रामा अलिकति पढ्नुपर्छ, यहाँ पनि साइटेडहरूसँग पनि मिलेर पढ्न सकिन्छ भनेर क्यारिटस नेपालले हामीलाई भुटानमा पनि पढायो केही समयसम्म, तर केही वर्षसम्म भनौँ न। अनि तर सबै अब इन्स्ट्रुमेन्टहरू जति पनि चाहिने इक्विपमेन्ट्सहरू हामी ब्लाइन्डहरूलाई चाहिने, जस्तै ब्रेल लेख्ने मेसिनहरू, त्यो धेरै महँगो पर्ने मेसिन हो। अनि त्यस्तो उपलब्ध थिएन। तर पनि मैले दुःखले सुनेको भरमा अनि साथीहरूको सहयोगमा साथीहरूले नोट्सहरू पढिदिने, लेखिदिने, त्यस्तो गर्दै पढ्ने चाहिँ मौका पाएँ मैले। नेपालमा आएर पनि ब्लाइन्ड भए तापनि त्यति पढ्ने मौका मैले पाएको छु। र यो चाहिँ सबै एउटा परमेश्वरको अनुग्रहमै हो भन्छु म।
भनेपछि तपाईँले गोल्दाप रेफ्युजी क्याम्पमा चाहिँ अरू नर्मल स्टुडेन्टहरूले पढ्ने त्यही क्लासमै, त्यही क्लास सेटअपमै पढ्नु भएको?
कतिदेखि पढ्नुभयो?
मैले त्यहाँनिर खासै चाहिँ 6 क्लासदेखि मैले पढ्नुपर्ने हो, तर मैले 5 क्लासदेखि नै पढेँ, किनभने त्यो सबै इक्विपमेन्ट्सहरू एभाइलेबल नभएको कारणले गर्दाखेरि। अनि 5 क्लासदेखि मैले पढेँ भनौँ न।
हुन्छ, तपाईँको गवाई चाहिँ एकदमै प्रेरणादायक नै छ। आँखा हुने मान्छेहरू, सफल मान्छेहरू, सक्षम मान्छेहरू पढ्न चाहँदैन थिए, अब तपाईँले त्यसरी भए पनि दुःख गरेर पढ्नुभयो, जसको फलस्वरूप आज धेरै असल व्यक्ति पनि बन्नुभएको छ, असलसँगले सेवाकाई गर्न सक्नुभएको छ।
हजुर।
अब तपाईँले उद्धार मुक्ति कसरी पाउनुभयो, यो पनि छोटकरीमा बताइदिनुहोस्।
यो प्रभुलाई चिन्ने क्रम चाहिँ मेरो वास्तवमा चाहिँ भुटानदेखि नै भन्दा पनि हुन्छ। भुटानमा म भुटानबाट निस्किनुभन्दा अगाडि एक हप्ता अगाडि म चाहिँ मेरो दाजुको कारणले गर्दाखेरि पहिलो हाम्रो विश्वासी चाहिँ मेरो दाजु हुनुहुन्थ्यो। अनि उहाँको कारण उहाँले सबै फ्यामिलीलाई कन्भिन्स गर्नुभयो। अनि फ्यामिली सबैले विश्वास गरेपछि म पनि स्कुलबाट आएको थिएँ त्यतिखेर भ्याकेसनमा। अनि त्यतिखेरकै क्रममा भुटानबाट निस्किनुभन्दा अगाडि एक हप्ता अगाडि मैले पनि ग्रहण गर्ने मौका पाएँ दाजुको थ्रुबाट। अनि त्यसरी त्यतिखेरको समयमा अनि साँचो रीतिले उद्धार र मुक्ति भन्ने कुरा चाहिँ के हो भन्ने कुरा थाहा थिएन, तर पछि गएर मैले राम्रोसँगले गएँ। अनि खासै मैले प्रभुलाई चिन्ने र उद्धार र मुक्ति पाएको चाहिँ त्यो सुसमाचार मैले सुन्ने मौका पाएको चाहिँ मेरो दाजुकोबाट हो। अनि दाजुकोबाट चाहिँ म कन्भर्ट भएको हो।
लगभग कति साल होला?
अन्दाजमा मलाई लाग्छ सायद 92 या 91 को लास्टतिर हुनुपर्छ।
हुन्छ, धन्यवाद छ। भनेपछि धेरै अगाडि प्रभुलाई चिन्ने, उहाँको सुसमाचार सुन्ने मौका पाउनुभएछ।
हजुर।
मलाई थाहा छ रेफ्युजी क्याम्पमा तपाईँ गोल्दापमा हुनुहुन्थ्यो, म खुदुनाबारी। मलाई थाहा छ तपाईँ रेफ्युजी क्याम्पमा गोल्दापमा हुनुहुन्थ्यो, म रेफ्युजी क्याम्पमा थिएँ र कतिपल्ट हामी साइकलमा ओहोरदोहोर पनि गर्थ्यौँ। तपाईँलाई मैले धेरैचोटि गोल्दाबाट खुदुनाबारी क्याम्प साइकलमा पनि ल्याएको छु र पुर्याएको पनि छु।
हजुर हजुर हजुर
र हामीले एकपल्ट एउटा वर्सिप टिम पनि तपाईँले बनाउनु भएको थियो, खुदुनाबारी साइड टिमै अनि गोल्दापको मिलेर आशिष युथ वर्सिप टिम भन्ने, होइन?
हजुर हजुर हजुर।
तपाईँलाई त्यतिखेर कस्तो एउटा अगुवाई भएको थियो या कस्तो बोझ र दर्शन थियो, एउटा वर्सिप टिम पनि हामीले बनाउनु पर्छ भन्ने यो कहाँबाट आएको थियो तपाईँलाई त्यतिखेर?
मलाई त्यतिखेरको समयमा अलिकति आत्मामा गहिरिएपछि, आत्मामा डुबेपछि चाहिँ एउटा भित्रबाट म पनि एउटा युथ, त्यतिखेरको समयमा युथ भएपछि अनि केही गर्नुपर्छ। अनि त्यो मध्येमा चाहिँ वर्सिप नै मलाई एकदमै मन परेको थियो। युथहरूले गर्नु सक्ने, अहिलेको समयमा मण्डलीलाई सहयोग गर्नु सक्ने, अनि आत्मामा चाहिँ युथहरूलाई आफ्नो मण्डलीलाई मात्रै होइन, आफूलाई मात्रै होइन, तर अरू मण्डलीलाई पनि अनि वर्सिपमा चाहिँ गहिर्याउनुपर्छ। वर्सिपमा यदि हामीले उनीहरूलाई गहिर्याउन सक्यौँ भने, किनभने युथहरू चाहिँ अलिकति गाउनुमा बजाउनुमा फरवर्डेड हुन्छ अनि इन्ट्रेस्ट पनि गर्छ। त्यस कारणले गर्दाखेरि त्यसको क्षेत्रमा चाहिँ हामीले युथहरूलाई हामीले लिड गऱ्यौँ भने, वर्सिपमा लिड गऱ्यौँ भनेदेखिलाई युथहरू चाहिँ अलिक अगाडि बढ्छ, आत्मामा गहिरिन्छ र युथहरूले पनि मण्डलीलाई धेरै सहयोग गर्न सक्छ, आफ्नो आफ्नो मण्डलीलाई वर्सिपमा सहायता गर्न सक्छ भन्ने जस्तो लाग्थ्यो मेरो जीवनमा। अनि त्यसै कारणले गर्दाखेरि त्यो बुँदा मैले विशेष चुज गर्न पुगेँ। अनि त्यस कारणले गर्दाखेरि त्यसको सिलसिलामा मैले पास्टरहरूसँग धेरै पहिला सरसल्लाहहरू गरेर पास्टरहरूको अनुमतिमा मेरो यस्तो इच्छाहरू छ, विभिन्न मण्डलीमा गएर यस्तो इच्छाहरू छ, कस्तो लाग्छ तपाईँहरूलाई भनेर। त्यतिखेरको मलाई लाग्छ त्यति साह्रो वर्सिपमा त्यतिखेर क्वायर ग्रुपहरू भन्नेमा वर्सिपहरूमा मण्डलीहरू त्यति फरवर्डेड थिएन जस्तो लाग्छ मलाई। अनि त्यति साह्रो चासो पनि थिएन। अनि क्वायर ग्रुपहरू सायद यताकता नेपालमा अरू अरू ठाउँतिर अलिअलि त्यतिखेर उनीहरूले टिमहरू बनाउँदै थियो होला।
अनि त्यस्तो अवस्थामा हामीले पास्टरहरूसँग विभिन्न सरसल्लाह गरेर, पास्टरहरूसँग अनुमति मागेर हामीले त्यो वर्सिप टिमहरू गऱ्यौँ, वर्सिप टिमहरू बनायौँ भनौँ न। अनि त्यसले गर्दा धेरै जागृति पनि ल्यायो। अनि मेन कुरो चाहिँ मेरो भित्रबाट नै एउटा वर्सिप टिम बनाउनु पर्छ, युथहरूले गर्नु सक्ने, युथहरूले मण्डलीलाई सहयोग गर्नु सक्ने चाहिँ यो हो। अनि गीतहरू, बाजाहरू गाउनुमा चाहिँ युथहरू नै अलिक फरवर्डेड हुन्छ भन्ने हिसाबले विशेष गरी हामीले वर्सिप टिम त्यतिर फर्म गऱ्यौँ। अनि राम्रो पनि भयो निश्चय नै। सेवाकाईहरू गर्दै लाँदा कति कुराहरूमा त बाधाहरू आउँछ नै, कति नबुझ्नाले गर्दा बाधा पनि आयो, तर पनि हामीले एउटा राम्रै वर्सिप टिमहरू फर्म गऱ्यौँ। त्यहाँबाट युथहरूले गाउनु बजाउनु धेरै पनि सिक्यो पनि। अनि वर्सिप गर्नुपर्ने रहेछ, युथहरूले क्वायर ग्रुप, क्वायर टिमहरू बनाएर चाहिँ परमेश्वरको वर्सिप गर्नुपर्ने रहेछ भन्ने कुरा पनि निकै थाहा भयो जस्तो लाग्छ। र त्यो चाहिँ एउटा पवित्र आत्माको विशेष गरी प्रेरणा हो भनौँ न, अब वर्सिप टिम बनाउनु पर्छ भन्ने उदय यो इन्करेज चाहिँ एउटा पवित्र आत्माले आफै नै दिएको हो जस्तो लाग्छ मलाई।
हुन्छ, धन्यवाद छ तपाईँको एकदमै राम्रो उत्तरको लागि। साँच्चै नै हामी एकदमै जोसिला थियौँ त्यो समयमा र एकदमै रेफ्युजी क्याम्पमा भए पनि धेरै गरिबी र आर्थिक कुराहरूको समस्याहरू भए पनि एकदमै जोसिलो प्रकारले हामी प्रभुको सेवा कायममा लागि परेका थियौँ, जसको फलस्वरूप आज हामी एकदमै अमेरिका जस्तो ठाउँमा आएर पनि परमेश्वरको सेवाकाई गरिरहेका छौँ। र तपाईँ गोल्दाप रेफ्युजी क्याम्पमा चाहिँ कुन चर्चमा अनि कस्तो प्रकारको सेवाकाई गर्दै हुनुहुन्थ्यो?
क्याम्पमा हाम्रो चर्चको नाम चाहिँ नमुना चर्च थियो। अनि सुरुमा चाहिँ हामी हिमालय क्रोसेटबाट त्यहाँनिर सञ्चालित त्यो चर्च थियो। अनि पछि गएर हामी नेटवर्क मिनिस्ट्रीमा हामी पछि गयौँ, किनभने उहाँले त्यति साह्रो हामीलाई के भन्छ, उहाँहरू टाढो भएको कारणले गर्दाखेरि त्यति हामीलाई टेक केयर गर्नु पनि भ्याउनु भएन होला सायद। अनि पछि गएर हामी नेटवर्क मिनिस्ट्री थ्रुबाट हामी सेवाकाईहरू गऱ्यौँ। अनि त्यतिखेरको समयमा म चाहिँ एउटा पास्टरको सहयोगी भनौँ न, एउटा एल्डर भने तापनि या पास्टर एसिस्टेन्ट भए तापनि पास्टरदेखि मुनिको पास्टरलाई सहयोग गर्ने म त्यतिखेर त्यस्तो सेवाकाईहरू गर्थेँ। हजुर।
मलाई थाहा छ तपाईँले धेरै गीतहरू लेख्नु भएको छ र कतिवटा गीतहरू चाहिँ उहाँले बनाउनु भएको भनेर थाहा नभएर त्यसरी बाहिर बाहिर गीतहरू चलेर एउटा गीत त एल्बममै पनि निस्किसकेको छ। र उहाँ यस्तो हुनुहुन्छ, मतलब हामीलाई लाग्दा असक्षम जस्तो लाग्छ, तर उहाँ धेरै सक्षम व्यक्ति हुनुहुन्छ। र उहाँले गीतहरू पनि धेरै बनाउनु भएको छ। मलाई एउटा दोहोडा थाहा छ र म अनुरोध गर्छु। एउटा गीत अशान्तिमा जिउनेहरू ख्रिस्टले तिमीलाई बोलाइरहेछन् भन्ने गीत एकदमै मण्डलीहरूमा चलेको गीत, मण्डलीहरूले रुचाएको र गाएको गीत, ख्रिस्टीय भजनमा पनि समावेश छ यो गीत र एउटा एल्बममा पनि निस्किएको छ। तर यसको वास्तविक यो गीत बनाउनु हुने र परमेश्वरले दिएको उहाँलाई, त्यसको अलिकति तपाईँले कन्टेक्स्ट भनिदिनुहोस् न, यो गीत कसरी आयो?
ओके, यो अशान्तिमा जिउने भन्ने चाहिँ निश्चय नै हाम्रो आदरणीय भाइले भने बमोजिम मैले इयर त अब कुन इयरमा एक्ज्याक्टली कुन इयरमा मैले कम्पोज गरेको थाहा भएन, तर पनि मैले त्यस्तो अवस्थामा कम्पोज गरेको, परमेश्वरले त्यो अवस्थामा प्रभुले मलाई यो गीत दिनुभयो ताकि म एक समयमा एउटा घरमा, छिमेकीको घरमा, गोल्दापमै छिमेकीकोमा गएको थिएँ। अनि त्यो चाहिँ एकदमै गरिबी घरानाको घर, अनि सुत्ने ठाउँहरू एकदमै खाट पनि अब बाँसको चिमले बनाएको, तर त्यहाँनिर ओढ्ने ओछ्याउनेहरू त्यस्तो केही पनि नभएको, चिममै सुत्दो रहेछ। अनि मैले त्यो बहिनी हुनुहुन्थ्यो एकजना बहिनी, अनि मैले सोधेँ त्यो बहिनीलाई, अनि बहिनी तिमीहरू यस्तोमै सुत्छौ भन्दाखेरि चाहिँ अँ यस्तोमै सुत्छु, हामी सुत्छौँ, छैन लुगाहरू भन्दै हुनुहुन्थ्यो। अनि त्यतिखेरको समयमा उहाँहरूको घरमा त्यस्तो खानेकुराहरू पनि केही पनि हुन्थेन क्याम्पको अवस्थामा, प्लस उहाँहरू एकदमै गरिब हुनुहुन्थ्यो। अनि कारण चाहिँ विशेष गरी उहाँको त्यो फ्यामिलीको बाबा चाहिँ एकदमै ड्रिङ्क गर्ने, एकदमै पिउने, अनि त्यो पिएको कारणले गर्दाखेरि चाहिँ अलिकति पैसाहरू पायो या चामलहरू संस्थाले दिएको चामलहरू पनि बेच्यो अनि एकदमै पिउने, त्यस्तो भएको कारणले गर्दाखेरि उहाँहरूमा त्यस्तो समस्याहरू थिएछ। अनि त्यो अवस्थालाई देख्दाखेरि चाहिँ मेरो मन एकदमै भित्रबाट मेरो मन छुयो। अनि त्यतिखेर मेरो मनमा मैले त्यो फ्यामिलीको लागि पनि प्रार्थना गरेँ। अनि त्यसपछि परमेश्वरले मलाई त्यतिखेर एउटा गीत मुखमा दिनुभयो। अनि मैले त्यतिखेरै चाहिँ गुनगुनाएँ। त्यसको सुरुको के भन्छ यो कोरस चाहिँ मैले गुनगुनाएँ अशान्तिमा जिउने भन्ने। अनि त्यहीँबाट चाहिँ मैले कम्पोज गरेँ। अनि साथसाथै म तपाईँहरूलाई अलिकति यसलाई म अलिकति कोरस मात्रै तपाईँलाई सुनाउन चाहन्छु।
दुई लाइन सुनाइदिनुहोस् न।
हुन त तपाईँले सुन्नु पनि भएको छ, अनि यो चाहिँ अब एल्बममा गाउनु पनि भएको छ। अनि म त्यस्तो साह्रो मिठो स्वरमा चाहिँ गाउन सक्दिनँ, तर पनि मैले एउटा कम्पोज गरेको कारणले गर्दाखेरि म तपाईँहरूको माझमा यो छोटो कोरस मात्रै म गुनगुनाउन चाहन्छु। अशान्तिमा जिउनेहरू ख्रिस्टले तिमीलाई खोजिरहेछ, ख्रिस्टले तिमीलाई खोजिरहेछ, अशान्तिमा शान्ति दिन बोलाइरहेछ, ओ अशान्तिमा शान्ति दिन बोलाइरहेछ, अशान्तिमा जिउनेहरू।
हुन्छ, धेरै धेरै मार्मिक गिटार समय राख्नुहोस्, धेरै मार्मिक अनि राम्रो असल सुसमाचारको गीत छ र धेरै विश्वासीहरूले रुचाउनु भएको छ।
हस्, धन्यवाद।
मलाई लाग्छ विश्वभरि नेपाली भाषी विश्वासीहरूले यो गीत मन पराउनु भएको छ र उहाँहरूले जान्नुहुन्छ र गीत गाउनुहुन्छ मलाई लाग्छ। र यो गीतले साँच्चै हामी आशिषित बनेका छौँ। यस्तो प्रकारको एउटा प्रभावित एउटा साधारण व्यक्ति भएर यस्तो गीत पनि बनेको छ। तर अलिकति दुःखै लाग्दो कुरा थाहा चाहिँ छैन यो तपाईँले बनाएको भनेर। र एउटा कुरा चाहिँ मैले यो पनि देखाउन चाहेको थिएँ। अनि अर्को तपाईँले बनाउनु भएको गीत छ जीवनको हरेक घडीमा भन्ने। जब हामी अलिक सानो थियौँ, जवान थियौँ, त्यतिखेर एकदमै जवानहरूले मन पराएको गीत र मण्डलीहरूमा गाइएको गीत थियो। यो पनि यसो दुई लाइन तपाईँले सुनाइदिनुहोस् न हामीलाई।
हुन्छ, यो गीत चाहिँ जीवनको हरेक घडीमा भन्दाखेरि त्यतिखेर हामी त्यो समयमा मेरो जीवनमा धेरै के भन्छ इन्करेजहरू अनि धेरै आत्मामा हामी अगाडि बढ्ने मौकाहरू पाएको थियौँ। र सायद विभिन्न हामीले त्यतिखेर क्वायर ग्रुपहरू बनाउँथ्यौँ अनि क्वायर ग्रुपद्वारा परमेश्वरलाई महिमा गर्नुपर्छ भन्ने जोस जाँगहरू पनि थियो। अनि हामी त्यतिखेरको हामी यङ अवस्थामा पनि हामी फास्टिङ यो उपवासहरू हामी धेरै गर्थ्यौँ अनि प्रार्थनाहरू धेरै गर्थ्यौँ। अनि हामी एकदमै आत्मामा गहिरिएको चाहिँ लाग्थ्यो हामीलाई त्यतिखेर। त्यो अवस्थामा आत्माबाट नै हामीलाई के फिल हुन्थ्यो, मलाई के फिल हुन्थ्यो भनेदेखिलाई प्रभुलाई चाहिँ हामी जीवनको हाम्रो घडीमा कहिले पनि हामी बिर्सन सक्दैनौँ। हाम्रो पल पलमा, हाम्रो क्षण क्षणमा परमेश्वर बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ जस्तो त्यतिखेर पवित्र आत्माले हामीलाई त्यस्तो एउटा हामीलाई हृदयमा त्यस्तो फिलिङ्सहरू दिन्थ्यो भनौँ न। अनि त्यस्तो अवस्थामा त्यस्तो फिलिङ्स आएको बेलामा मैले यो गीतहरू कम्पोज गरेको थिएँ र यो गीत अलिकति तपाईँहरूको माझमा गुनगुनाउन चाहन्छु है त। जीवनको हरेक घडीमा येशू तिम्रै मात्रै सम्झना आउँछ, येशू तिम्रै मात्र सम्झना आउँछ, छन् जीवनहरू यहाँ बाँचेका तिम्रै सम्झनामा, छन् जीवनहरू यहाँ बाँचेका तिम्रै सम्झनामा, जीवनको हरेक
धन्यवाद छ। अनि मैले चाहिँ तपाईँको पहिला सुनेको चाहिँ तपाईँले बनाएको गीत अरे भनेर सुनेको र आफैलाई पनि अलिकति प्रभावित परेको गीत चाहिँ मेरो प्रभुलाई भन्ने गीत चाहिँ तपाईँको जीवनसँग मिले जस्तो जस्तो लाग्थ्यो मलाई त्यतिखेर।
हजुर,
त्यो पनि अलिकति कसरी आयो भन्ने र अनि अलिक दुई लाइन सुनाइदिनुहोस् न।
मैले यो त्यतिखेरकै समयमा अनि मलाई के लाग्थ्यो भनेदेखिलाई एक प्रकारले यो चाहिँ एउटा विलापको गीत जस्तो पनि मलाई लाग्छ। अनि हामी जब आत्मामा गइरहेपछि चाहिँ जति नै प्रभुको नजिक हामी गए तापनि हामीलाई आफैलाई चाहिँ के लाग्दो रहेछ भनेदेखिलाई म प्रभुलाई मैले भने जस्तो जीवन चाहिँ मैले कहिले पनि दिन सकेको छुइनँ जस्तो फिल हुँदो रहेछ। जति प्रभुको नजिक गयो प्रभु त्यति साह्रो, परमेश्वर त्यति साह्रो पवित्र हुनुहुन्छ, त्यस कारणले गर्दा पनि होला। अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ आफूले चाहिँ प्रभुलाई भने जस्तो हामीले लाइफ भने जस्तो जीवन त्यस्तो मजाले दिन सकेको छुइनँ जस्तो लाग्थ्यो। अनि त्यही क्रममा मैले यो गीतहरू कम्पोज गरेको थिएँ। मलाई जस्तो जस्तो भित्रबाट फिलिङ्सहरू हुन्थ्यो अनि गीतहरू चाहिँ प्राय आफूमा भित्र कस्तो फिल भएको छ त्यही फिलिङ्सबाट नै निस्किने हो, कम्पोज गरिने हो। त्यस कारणले गर्दा मैले सायद त्यतिखेर त्यसरी कम्पोज गरेँ होला। अनि म अलिकति गुनगुनाउन चाहन्छु तपाईँको माझमा। अनि त्यतिखेरको समयमा मलाई एउटा कन्फरेन्समा मैले गएको थिएँ अनि प्राय कसैले पनि मलाई चिन्दैन थियो। अनि त्यो जब मैले त्यो कन्फरेन्सको स्टेजमा उभिएर एक समयमा गाएँ अनि मलाई चाहिँ थाहा छैन, ताकि म देख्दिनँ थिएँ अरू मान्छेहरूलाई कति प्रभाव पऱ्यो यस गीतले भन्ने कुरा देख्दिनँ थिएँ। तर मैले जब गीत गाएँ मान्छेहरूलाई पुरा यो गीतले छुएछ अनि मान्छेहरू पुरा रुएछ कन्फरेन्समा आएको मानिसहरू। अनि त्यो पछाडि मैले गीत गाइसकेपछि मैले थाहा पाएँ कि मान्छेहरू सबै मसँग जय मसीह भन्नु आउने, हात मिलाउनु आउने, अँगालो मार्नु आउने, त्यसपछि थाहा पाएँ। अनि त्यतिखेर चाहिँ म केही आफूलाई के लाग्थ्यो भने म केही पनि होइन, अनि म चाहिँ एउटा ब्लाइन्ड व्यक्ति, म केही पनि गर्न सक्दिनँ भन्ने पनि लाग्थ्यो। सायद परमेश्वरले त्यो फिल, परमेश्वरले त्यो भएर पनि होला, परमेश्वरले मलाई मानिसहरूको सामान्यमा एउटा चिनाउनु भयो, इन्ट्रोड्युस गराउनु भएको जस्तो लाग्छ। यो गीत म अलिकति तपाईँको माझमा, धेरै पुरानो गीत हो, अलिकति गुनगुनाउन चाहन्छु है त। मेरा प्रभुलाई भने जस्तो जीवन मैले दिन सकिनँ, भने जस्तो जीवन मैले दिन सकिनँ, मेरा प्रभुलाई भने जस्तो जीवन मैले दिन सकिनँ, भने जस्तो जीवन मैले दिन सकिनँ।
हुन्छ, धन्यवाद छ। मैले पनि एकदमै सुरुमा तपाईँको गीत चाहिँ यो सुनेका थिएँ र मलाई पनि धेरै आशिष लागेको थियो यो गीतबाट। तपाईँले यो म्युजिक कम्पोजिसन चाहिँ कसरी गीत कम्पोज गर्न चाहिँ कसरी सुरु गर्नुभयो अनि लगभग कतिवटा गीत जस्तो चाहिँ बनाइसक्नुभयो?
मैले गीतहरू त लगभग मेरो हिसाबमा 28वटा या 30वटासम्मको गीतहरू बनाइसक्यो होला। तर मलाई त्यति साह्रो सबै यो गीतहरू थाहा छैन गाउनु पर्दाखेरि। कति सुरु सुरुमा निकै पहिला निकै अगाडि यो गीतहरू कम्पोज गरेको अनि गाउनु कम्पोज चाहिँ मैले सायद 30वटा जस्तो गीतहरू कम्पोज गरिसक्यो होला। अनि कम्पोज चाहिँ विशेष गरी म चाहिँ कम्पोज गर्दाखेरि एकैचोटि गर्छु। कतिले चाहिँ अब सङ्गीत फाल्टै होइन, त्यसको शब्दहरू फाल्टै उनीहरूले कम्पोज गर्ने गर्छ।
शब्द
तर म चाहिँ एकैचोटि जब म यसो कहिलेकाहीँ गुनगुनाउँछु एक्लै गीतहरू, यो गिटार समातेर गुनगुनाउँछु, त्यतिखेर मलाई त्यतिखेर नै कहिलेकाहीँ कम्पोज गर्नु आइहाल्छ। अनि त्यस्तै सिलसिलामा म कम्पोज गर्छु। म कम्पोज चाहिँ त्यसरी गर्ने गर्छु।
मलाई अर्को पनि याद आयो, तपाईँले बनाएको गीत मलाई मनपर्ने चाहिँ अब दिन बदलिँदैछ भन्ने त्यो त्यो अलिकति सुनाइदिनुहोस् त।
हजुर हजुर। मैले यो अब दिन बदलिँदैछ भन्ने त्यतिखेरको समयमा के लाग्थ्यो भनेदेखिलाई अब दिनहरू चाहिँ धेरै बदलिँदैछ अनि सङ्कष्टको दिनहरू धेरै नजिक आउँदैछ। यो चाहिँ बाइबलमा पनि लेखिएको छ। हामी मत्ती 24 अध्यायतिर हामीहरू पाउँछौँ। दिनहरू चाहिँ पछि बदलिनेछ अनि त्यतिखेरको समयमा चाहिँ धेरै सङ्कष्टको दिनहरू आउँछ भन्ने कुराहरू हामीलाई बाइबलले पनि हामीलाई सिकाएको छ। अनि त्यसकै साथसाथमा अनि दिनहरू बित्दै जाँदाखेरि त्यस्तो दिनहरू पनि सङ्कष्टको दिनहरू धेरै आउँदै थियो। अनि त्यस्तै सिलसिलामा मैले यो गीतलाई कम्पोज गरेको थिएँ। अनि तपाईँहरूको माझमा म छोटो यसलाई पनि गुनगुनाएर तपाईँहरूलाई सुनाउन चाहन्छु। अब दिन बदलिँदैछ, सङ्कटको दिन नजिक आउँदैछ। अब दिन बदलिँदैछ, सङ्कटको दिन नजिक आउँदैछ। धन्यवाद।
धन्यवाद। एकदमै मलाई चाहिँ मनपर्ने गीत हो र मलाई चाहिँ राम्रो राम्रो लाग्छ। धेरै राम्रो राम्रो गीतहरू उहाँले बनाउनु भएको छ र पहिला पहिला त मण्डलीमा पनि हामी क्याम्पमा त गाउँथ्यौँ यो गीतहरू। आजभोलि चाहिँ अलिकति हराएको हो कि जस्तो जस्तो हुँदैछ र यी गीतहरूलाई सायद हामीले ताजा पनि बनाउनु पर्छ। अनि तपाईँले अहिलेको हालमा चाहिँ हालको सेवकाईको बारेमा अलिकति छोटो बताइदिनुहोस्।
फिलहालमा म रोचेस्टरमा बसेर सेवकाईहरू गर्छु। अनि हामीले चर्चको नाम पनि नमुना Living Word Temple of Restoration भन्ने चर्च नामाकरण गरेका छौँ। अनि हामी रोचेस्टरमा सेवकाईहरू गर्छौँ। अनि खासै कसरी म सेवकाईको क्षेत्रमा त्यतिखेर प्रवेश गरेँ भनेदेखिलाई त्यतिखेरको समयमा मण्डलीमा अब विश्वासीहरू त जम्मा भयो, जम्मा हुन्थ्यो हामी लगभग 5-6 घर है रोचेस्टरमा। अनि तर त्यहाँ कोही पनि थिएन एउटा विश्वासीहरू, सेवकाई गर्ने व्यक्तिहरू भनौँ, पास्टरहरू कोही पनि थिएन। अनि त्यतिखेरको समयमा अन्त सबैको सल्लाह बमोजिम अनि मैले सेवकाई गर्नुपर्छ भन्ने अरूहरूको अनुरोध पनि आयो। अनि मैले पनि सोचेँ, अनि कोही पनि छैन सेवकाई गर्ने भनेर, अनि अब सुरु गरौँ, ठिकै छ, केही छैन, नेपाली सङ्गति सुरु गरौँ भनेर हामीले सुरु गरेका हौँ। अनि सबैको अनुरोधमा अनि परमेश्वरमा हामीले प्रार्थना पनि गऱ्यौँ। अनि त्यसरी हामीले त्यो मण्डलीलाई मैले त्यसरी सम्हालेँ भनौँ न, मण्डलीलाई सम्हालेर त्यसरी सेवकाई चाहिँ मेरो सुरुवात भयो रोचेस्टरमा चाहिँ भनौँ।
हुन्छ, धन्यवाद। यो पास्टर परिचय कार्यक्रम भएको हुनाले दुई शब्दमा अथवा दुई लाइनमा भनिदिनुहोस्, पास्टर या सेवकाई को बारेमा होइन के कस्तो लाग्छ तपाईँलाई, अथवा चुनौतीहरू जे भने पनि, अनि पास्टरको जीवनको बारेमा दुई लाइन भनिदिनुहोस्।
हजुर हजुर। मलाई लाग्छ एउटा जसरी अब विभिन्न मानिसको विभिन्न व्याख्या नै हुन्छ, पास्टर भनेको कस्तो के हो भन्ने कुराहरू। मैले अलिकति भन्नुपर्दाखेरि चाहिँ एउटा पास्टर भनेको चाहिँ होइन, यूहन्ना सुसमाचार 10 अध्यायको बमोजिम एउटा शेपर्ड अथवा गोठाला हो। अनि गोठालाको जीवनमा धेरै विभिन्न बाधा अडचन पनि आउन सक्छ र गोठालाले चाहिँ हरदम आफ्नो माया दिएर, आफ्नो मण्डलीलाई माया दिएर उनीहरूलाई हुर्काउने बढाउने हो। र एउटा शेपर्ड भइसकेपछि धेरै भूमिकाहरू खेल्नुपर्छ। कसरी आफ्नो होइन भेडाहरूलाई चराउने, आफ्नो मण्डलीलाई कसरी चराउने, कसरी बलियो बनाउने भन्नेमै बढी हामी फोकसहरू हामी गर्छौँ। हामी चाहिँ एउटा गोठाला हौँ, अरूलाई गाइड गर्नुपर्छ, अरूलाई चाहिँ एउटा परमेश्वरको वचनको सीमामा हामीले डोर्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद छ हनोक दाजुलाई। अनि अन्तिममा चाहिँ हाम्रो नेपाली भाषी मण्डलीहरू अहिले अमेरिकामा एकदमै फस्टाइरहेको अवस्था छ होइन, र यो नेपाली मण्डलीहरूको भविष्य चाहिँ के कस्तो देख्नुहुन्छ तपाईँ?
हजुर। अब हामीले देख्दाखेरि त जहिले पनि राम्रो देख्नुपर्छ।
भविष्यहरू राम्रो छ, किनकि हामीहरू एउटा विश्वासी र विश्वासीहरूको जहिले पनि हाम्रो आशा चाहिँ असल हुन्छ भन्ने नै हामीले देख्नुपर्छ। अनि म त्यही नै भन्छु। अनि राम्रो देखिन्छ। जस हाम्रो भुटनिस नेपालीहरू अमेरिकामा आएर पनि नेपाली सङ्गतिहरू सुरु गरिराखेको छ। तर अलिकति फ्युचरमा चाहिँ के हुन्छ भनेदेखिलाई हाम्रो नानीहरूलाई, बालबच्चाहरूलाई चाहिँ हामी अहिलेको समयमा हामी नेपाली, हामी स्पिकिङ नेपालीबाट नै हामी सेवकाईहरू गरिराखेको छौँ। अनि कति हाम्रो चाहना पनि छ, हाम्रो नानीहरूलाई हाम्रो नेपाली भाषाहरू सिकाउनुपर्छ। अब यहाँ हामी अङ्ग्रेजी भाषा बोलेको कारणले गर्दाखेरि अनि नानीहरूले पनि स्कुलमा जहिले पनि अङ्ग्रेजी नै बोलिराखेको हुन्छ। अनि सेवकाईहरूमा अब हाम्रो फ्यामिलीमा पनि नानीहरूले जहिले पनि आमा बाउसँग पनि इङ्ग्लिस बोल्ने अनि नेपाली नबोल्ने अनि नेपाली नबुझ्ने भइसकेका छन्। अनि यस्तो अवस्थामा हाम्रो पास्टरहरूको चाहिँ इच्छाहरू, चासोहरू चाहिँ के छ भनेदेखिलाई चाहिँ हाम्रो नानीहरूलाई नेपाली सिकाउनुपर्छ, नेपालीहरू पढाउनुपर्छ, बुझाउनुपर्छ भन्ने पनि हो। साथसाथै अर्को म चाहिँ के पनि भन्न चाहन्छु भनेदेखिलाई हामीहरूले पनि अब हाम्रो पास्टर, हामी पास्टरहरूले पनि इङ्ग्लिस बोल्न सिक्नुपर्छ, किनकि हाम्रो नानीहरूलाई हामीले सिकाउनु छ, नानीहरूलाई बुझाउनु छ। कति प्राय हामीले नेपाली सिक्नुपर्छ, नेपाली तिमीहरूले पढ्नुपर्छ भन्दाखेरि हाम्रो नानीहरूले मानि नदिएको अवस्थाहरू छ। अनि किनकि उनीहरूलाई यो ठाउँमा जताततै इङ्ग्लिस नै बोल्ने भएको कारणले गर्दाखेरि उनीहरूलाई त्यही नै मनपर्छ। अनि हामीले भनेको कुराहरू कति नमान्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले पनि इङ्ग्लिसहरू सिकेर इङ्ग्लिसमा पनि हामीले प्रचार गर्न सिक्नुपर्छ। त्यसो गऱ्यौँ भनेदेखिलाई हाम्रो मण्डलीहरू फ्युचरमा धेरै राम्रो हुन जान्छ। हाम्रो नानीहरूलाई हामी प्रभुमा राम्रोसँगले अगाडि बढाउन सक्छौँ, प्रभुको नजिक पुर्याउन सक्छौँ भन्ने जस्तो लाग्छ। र समग्रमा भन्नुपर्दाखेरि हाम्रो नेपाली मण्डली जे होस् अनि राम्रो चाहिँ राम्रै हुन्छ।
हुन्छ, यहाँलाई धेरै धन्यवाद छ। साँच्चै नै केही चुनौतीहरू त छन् नै अवश्य पनि यो देशमा, तर सायद आजको जवानहरू र आजको बालकहरूलाई हामीले राम्रो प्रकारले मार्गदर्शन गर्यौँ भने पक्का पनि हाम्रो नेपाली मण्डलीहरू भोलि पनि एकदमै आज जसरी बढिरहेको छ त्यसरी नै अग्रिम रूपमा अगाडि बढ्ने नै छ, हामी विश्वास गर्छौँ। आजको कार्यक्रम म यहीँ नै अन्त गर्न चाहन्छु र यहाँहरू सबैजनाले पास्टर हनोक सुब्बाको जीवन गवाही सुनिदिनु भयो र केही यहाँहरूले प्रेरणा पनि प्राप्त गर्नुभयो भन्ने विश्वास गर्छु र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। पास्टर हनोक सुब्बा, अन्तिम शब्द के भन्नुहुन्छ?
हवस्, धन्यवाद। यहाँ आदरणीय हाम्रो पास्टर जोन राई, जो इरी पेन्सिल्भेनियामा आज हामीहरू यहाँ आएको थियौँ, उहाँहरूसँग यसो सङ्गत गर्न, भेटघाट गर्नको लागि र यो भेटघाट गर्ने मौकाहरू पायौँ। र साथसाथै यो भिडियो तपाईँले हेरिदिनु भयो, जति पनि हाम्रो दर्शकवृन्दहरू हुनुहुन्छ, तपाईँले हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अन्तिममा यही नै हो, तपाईँहरूले जो जसरी सेवकाईहरू गरिराख्नु भएको छ आफ्नो तरिकाले, आफ्नो क्षेत्रमा, आफ्नो मण्डलीमा, त्यसरी नै बढ्दै जानुहोस्। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुहुन्छ। हामी नेपाली, भुटनिस नेपाली जातिहरू धेरै आशिषित जातिहरू मलाई लाग्छ। अनि हामीले क्याम्पमा पनि हामीले धेरै सुसमाचारहरू फैलायौँ अनि धेरै नेपाली जातिलाई बचाउने हामीले त्यो मौकाहरू पायौँ। क्याम्पमा धेरै वरिपरिका गाउँ बस्तीहरूमा हामीले धेरै आशिषहरू फैलाएको छौँ। अनि साथसाथै यहाँ अमेरिकामा आएर पनि यो अमेरिका जातिहरूलाई पनि हामीले धेरै आशिषित बनाएको छौँ अनि धेरै धनी पनि बनाएको छौँ। अनि नेपाली जातिहरूले यति छिटो प्रगति र उन्नतिहरू पनि गरिराखेको छन्, होइन? अनि मण्डलीमा पनि यति जागृति साथ अरू मण्डलीहरूभन्दा पनि धेरै जागृति नेपाली मण्डलीहरूमा जहाँ पनि म देख्छु धेरै जागृति साथ प्रभुमा अगाडि बढिराखेको देख्छु। अनि यसरी बढ्दै जानुहोस्। परमेश्वरले तपाईँलाई यसरी नै धेरै मात्रामा चलाएको हुन् र जगतको कुना कुनामा परमेश्वरको सुसमाचार लिएर पुग्नुहोस्। साँच्चै नै म पनि तपाईँहरूलाई के इन्करेज गर्न चाहन्छु भनेदेखिलाई, हामी कति प्रायहरू म त्यो गर्न सक्दिनँ, यो गर्न सक्दिनँ भनेर हामी एकदमै डिस्करेज भएर, आफूलाई डिस्करेज बनाएर हामी केही गरिरहेको हुँदैनौँ। अनि आफ्नो जीवनलाई परमेश्वरले एकचोटि हामीलाई यति सुन्दर जीवन दिनुभएको छ, यो एकदमै सुन्दर जीवन हो। अनि यो एकखेप हामीले पाएको यो सुन्दर जीवनमा हामीले केही नै गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ। अनि विशेष गरी म एउटा डिसेबल भएर पनि म आफैलाई डिसेबल कहिले पनि सम्झिँदिनँ। अनि तर ममा त्यस्तो पावरहरू म त्यस्तो सम्झिँदिनँ, किनकि यो सबै थोक त महान परमेश्वरले माथिबाट गर्नुभएको कुराहरू हो। र परमेश्वरमा प्रार्थना गर्नुहोस् अनि तपाईँले पनि केही गर्न सक्नुहुन्छ है, तपाईँले पनि केही गर्न सक्नुहुन्छ आफ्नो लाइफमा, तपाईँले केही गर्न सक्नुहुन्छ। के गरेर परमेश्वरलाई महिमा दिनु सक्छौँ या मण्डलीलाई सहायता गर्न सक्छौँ, तपाईँले गर्न सक्नुहुन्छ। र सबै कुराहरू आफ्नो बल र बुद्धिभन्दा पनि परमेश्वरलाई सबै कुरो समर्पण गर्नुहोस्। अनि परमेश्वरले तपाईँको जीवनलाई प्रयोग गर्नुहुन्छ, युज गर्नुहुन्छ र तपाईँले केही गर्न सक्नुहुन्छ। र डिस्करेज कहिले पनि नहुनुहोस्। अनि हाम्रो जीवनमा हामीले डिस्करेज भएर, निराशा भएर हामीले गर्नु सक्नुपर्ने केही पनि छैन। तर हामीले खुसी भएर हामीले केही हामीले गर्ने कोसिसहरू गऱ्यौँ भनेदेखिलाई त्यसमा परमेश्वरको साथ र सहयोग तपाईँमा हुन्छ र तपाईँले केही गर्न सक्नुहुन्छ। र अन्तिममा यही नै भन्न चाहन्छु, र डिस्करेज कहिले पनि नहुनुहोस्। तपाईँ एकदमै असलभन्दा असल हुनुहुन्छ र परमेश्वरले तपाईँलाई असलभन्दा असल र केही उद्देश्यको साथमा तपाईँलाई रच्नु भएको छ, बनाउनु भएको छ र त्यसलाई फोकस गर्नुहोस् र प्रभुमा अगाडि बढ्नुहोस्। र परमेश्वरले तपाईँले जहिले पनि यो सोच्नुहोस् कि मलाई परमेश्वरले धेरैभन्दा धेरै माया गर्नुभएको छ भनेर तपाईँले विश्वास गर्नुहोस्, त्यो सोच्नुहोस्, तपाईँ निश्चय नै अगाडि बढ्न सक्नुहुन्छ। हवस्, धन्यवाद।
अन्त्यमा म अझै एउटा कुरा के जोड दिन चाहन्छु भने सायद आजको पास्टर हनोक सुब्बाको जीवन गवाईबाट तपाईँहरूले पनि सिक्नु भएको कुरा त्यही हो। र धेरै कुराहरू छन्, आत्मिक कुराहरू पनि, शिक्षाको कुराहरू उहाँले जो भनिसक्नुभयो। तर एउटा कुरा मैले अन्तिममा जोड दिन चाहेको चाहिँ उहाँबाट सिक्ने चाहिँ हामीले उहाँको चाहिँ एउटा आँट, करेज, जो मलाई धेरै मनपर्छ। अब क्याम्पमा हुँदाखेरि पनि एक क्याम्पदेखि अर्को क्याम्प जाने, उहाँ त कोही बेला नक्सलबाडी पनि जानुहुन्थ्यो साइकलमा, अनि साइकल पनि कुदाउनुहुन्छ उहाँले, गिटार बजाउनुहुन्छ, किबोर्ड बजाउनुहुन्छ, इन्स्ट्रुमेन्ट प्रायः सबै बजाउनुहुन्छ। त्यस्तै प्रोफेसनल नभए पनि टुटेको फुटेका हामी सबै बजाउने त्यस्तै मात्रै हो होइन।
हजुर हजुर,
तर उहाँले सबै गर्नुहुन्छ, गीतहरू धेरै राम्रो राम्रो बनाउनु भएको छ होइन। मतलब उहाँ मान्छे हेर्दा असक्षम जस्तो, तर असक्षम होइन, असम्भव भन्ने कुरो केही पनि छैन।
राइट,
हामीले मन हुनु पर्यो, मन गर्नु पर्यो, अनि हार्डवर्क पनि हो, मेहनत पनि गर्नु पर्यो, प्रभुमा भरोसा गर्नु पर्यो होइन।
हजुर,
अनि प्रभुको निम्ति हामी जे पनि गर्न सक्छौँ। अहिले मण्डलीको गोठाला गरिरहनु भएको छ उहाँले, धेरै जिम्मेवारीहरू निभाइरहनु भएको छ होइन। र ज्ञानको कुराहरू पनि उहाँसँग धेरै छ र उहाँद्वारा चाहिँ हामीले यी कुराहरू सिक्नुपर्छ र असम्भव भन्ने कुरा केही पनि छैन। परमेश्वरमा आशा, भरोसा, विश्वास गरेर इच्छा शक्ति राखेर प्रभुको निम्ति अघि बढौँ, प्रभुको निम्ति काम गरौँ भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद दिन्छु हाम्रो भिडियो हेरिदिनु भएको लागि। हामी प्रार्थना गर्छौँ, इच्छा गर्छौँ यहाँहरू सबैजनालाई परमेश्वरले तपाईँहरूको व्यक्तिगत जीवन, तपाईँहरूको सेवकाई परिवारमा आशिष दिनुभएको होस्।